साथीहरु तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एकेटेक नेपालमा। साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको लोकेसनलाई कसरी चेन्ज गर्ने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको लोकेसनलाई चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि टिकटक आइडीको लोकेसनलाई कसरी चेन्ज गर्ने। ल साथीहरु अब लागौँ भिडियोतर्फ। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको लोकेसनलाई चेन्ज गर्नको लागि के गर्नुहोला? साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक आइडीको लोकेसनलाई चेन्ज गर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको लोकेसनलाई चेन्ज गर्नको लागि के गर्नुहोला? साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीको प्रोफाइलमा त तल क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा तल क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको लोकेसनलाई चेन्ज गर्नको लागि के गर्नुहोला? साथीहरु तपाईहरुले यता थ्री लाइनको अप्सन छ नि, यता थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइलमा पनि यता सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन आइहाल्छ। तल तपाईहरुले किन यता सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइलमा पनि तपाईहरुको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू यता खुलेर आइहाल्छ मोबाइलमा। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको लोकेसनलाई चेन्ज गर्नको लागि के गर्नुहोला? साथीहरु तपाईहरुले यता एकाउन्ट भन्ने अप्सन छ नि, यता एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। टिकटक आइडीको लोकेसनलाई चेन्ज गर्नको लागि एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइलमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको लोकेसनलाई चेन्ज गर्नको लागि के गर्नुहोला? साथीहरु तपाईहरुले त्यहाँ एकाउन्ट इन्फर्मेसन भन्ने अप्सन छ नि, यता एकाउन्ट इन्फर्मेसन भन्ने अप्सनमा क्लिक गर्नुहोला। एकाउन्ट इन्फर्मेसन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइलमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको लोकेसनलाई चेन्ज गर्नको लागि के गर्नुहोला? साथीहरु तपाईहरुले यता हेर्नुहोस् आफ्नो टिकटक आइडीको लोकेसनको नियम। साथीहरु मेरो चाहिँ यो टिकटक आइडी नेपाल कन्ट्रीबाट चलिरहेको छ, त्यसैले यता लोकेसन हेराइरहेको छ नेपाल। साथीहरु तपाईहरुको टिकटक आइडी कुन कन्ट्रीबाट चलिरहेको छ त्यो कन्ट्रीको यता नाम हेराउँछ। मेरो चाहिँ नेपाल कन्ट्रीबाट चलिरहेको छ, त्यसैले यता नेपाल कन्ट्रीको नाम हेराइरहेको छ। साथीहरु तपाईहरुले पनि यो चेन्ज गर्नको लागि के गर्नु होला? यता कन्ट्रीको नाम हेर्न सक्नुहुन्छ, यता कन्ट्रीको नामको माथि क्लिक गर्नु होला। चेन्ज गर्नको लागि कन्ट्रीको नामको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता धेरैवटा कन्ट्रीहरूको नाम आइहाल्छ। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको लोकेसन चेन्ज गरेर कुन कन्ट्रीबाट चलाउनको लागि चाहनुहुन्छ त्यो कन्ट्री यताबाट सेलेक्ट गर्नुहोला। साथीहरु तपाईहरुले यता सर्चको अप्सनमा क्लिक गरेर अनि सर्च पनि गर्न सक्नुहुन्छ। तपाईहरुले जुन कन्ट्रीबाट आफ्नो टिकटक आइडीको लोकेसन चेन्ज गरेर राख्नको लागि चाहनुहुन्छ नि त्यो कन्ट्रीको नाम यताबाट सर्च गरेर पनि ढुन्न सक्नुहुन्छ त्यो कन्ट्रीको नाम। साथीहरु म चाहिँ एउटा कन्ट्रीको लोकेसन तपाईहरुको एड गरेर हेराइदिरहेको छु। साथीहरु म चाहिँ यो कन्ट्रीको माथि क्लिक गरिरहेको छु। साथीहरु तपाईहरुले पनि कुनै कन्ट्रीको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको लोकेसन जुन कन्ट्रीबाट चेन्ज गर्नको लागि चाहनुहुन्छ नि त्यो कन्ट्रीमा गएर अनि तपाईहरुको चाहिँ आफ्नो टिकटक आइडीलाई 60 दिनसम्म चलाउनु पर्छ, तब मात्र तपाईहरुको चाहिँ टिकटक आइडीको लोकेसन चेन्ज हुन्छ त्यो कन्ट्रीसँग। साथीहरु तपाईहरुले पनि आफ्नो जुन कन्ट्रीबाट आफ्नो लोकेसनलाई चेन्ज गर्नको लागि चाहनुहुन्छ नि टिकटक आइडीको त्यो कन्ट्रीमा गएर अनि तपाईहरुको चाहिँ 60 दिनसम्म तपाईहरुको चाहिँ आफ्नो टिकटक आइडीलाई चलाउनु पर्छ, तब तपाईहरुको चाहिँ मात्र टिकटक आइडीको लोकेसन चाहिँ चेन्ज हुन्छ। अब साथीहरु म गइरहेको छु यताबाट ब्याक। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको यदि लोकेसन चेन्ज गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, जुन कन्ट्रीबाट चेन्ज गर्नको लागि चाहनुहुन्छ नि त्यो कन्ट्रीमा गएर अनि तपाईहरुले 60 दिनसम्म चाहिँ आफ्नो टिकटक आइडीलाई चलाउनु होला, तब मात्र तपाईहरुको चाहिँ लोकेसन चेन्ज हुन्छ। अब साथीहरु म गइरहेको छु यताबाट ब्याक। साथीहरु तपाईहरुले पनि यताबाट ब्याक जानुहोला आफ्नो टिकटक आइडीको लोकेसन चेन्ज गरिसकेपछि। अब साथीहरु म गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीको लोकेसन चेन्ज गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईहरुले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीको लोकेसन चेन्ज गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियो जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले किन मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियो आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। ल साथीहरु आजको यति नै थियो, बाई।